सुरु गरौँ है त। स्टार्ट रनमा जाउँ होइन, यहाँ नोट प्याड भनेर टाइप गर्नु होला है, NOT note pad भनेर है। अब हामी यहाँनिर HTML को कोडहरू युज गर्छौँ है। यहाँ हेर्नु स्टार्ट ट्याग HTML होइन, क्लोज ट्याग HTML, यो भित्र पनि स्टार्ट ट्याग हेड होइन, त्यसपछि के हुन्छ क्लोज ट्याग हेड, र यो भित्र पनि के हुन्छ स्टार्ट ट्याग टाइटल, यो पनि क्लोज ट्याग टाइटल होइन। यो भित्र पनि के हुन्छ बडी होइन, अनि क्लोज ट्याग बडी भन्ने हुन्छ है। सरी, यसलाई चाहिँ यहाँ माथि राख्ने, यो चाहिँ बडी हुन्छ ल। अब बडीभित्र हामी के लेख्ने भन्दाखेरि युएल ट्याग। युएल ट्याग भनेको चाहिँ अनअर्डर लिस्ट है। यो ट्यागबाट चाहिँ अब हामी लिस्टहरूमा देखाउनु पऱ्यो भनेदेखि यस्तो माउस होइन, close tag LI tag, capital small लेटरले केही फरक पर्दैन है। किबोर्ड होइन, इनपुट डिभाइसहरूको नाम थाहा छ नि होइन, किबोर्ड, माउस, अरू के हुन्छ SPAKL speaker होइन, live pen, close tag LI, OCR MICR पनि हुन्छ होइन, LI tag OCR, close tag LI tag, start tag LI, MICR, यी सबै अब इनपुट डिभाइसहरू यसलाई चाहिँ लिस्टमा राख्ने। त्यस्तै गरी अब यो स्टार्ट ट्याग युएल भएपछि यसलाई क्लोज ट्याग युएल गर्नुपर्छ है, युएल ट्याग, अनि फेरि स्टार्ट ट्याग युएल होइन, स्टार्ट ट्याग एलआई। अब आउटपुट डिभाइसहरूको नाम के के हुन्? स्क्रिन होइन, मोनिटर होइन, स्टार्ट ट्याग एलआई, स्पिकर पनि हो, एलआई ट्याग, यहाँ पनि बन्द गर्नुपर्छ है एलआई ट्यागले, एलआई ट्याग होइन। प्रिन्टर पनि इनपुट डिभाइस के आउटपुट डिभाइस हो, क्लोज ट्याग एलआई। त्यस्तै गरी आउटपुट डिभाइस कुन हो त भन्दाखेरि प्रोजेक्टर देखाएको छ नि होइन, प्रोजेक्टर सेमिनार गोष्ठीहरूमा होइन चाहिँ युज गरेको हुन्छ, प्रोजेक्टर पनि आउटपुट डिभाइस हुन्। यति गरिसकेपछि अब यसलाई हामी सेभ गरौँ है त, फाइल सेभ डेस्कटप, मैले फाइल नेम चाहिँ युएल ट्याग डट HTML भनेदेखि है, युएल होइन डट HTML check गरौँ के भयो। यसरी हामीले लिस्टहरूमा राख्नको लागि चाहिँ होइन युएल ट्याग र एलआई ट्याग युज गर्छौँ, बुझ्नुभयो। अब यहाँनिर हामी लेखौँ इक्जाम्पल अफ इनपुट डिभाइस होइन, डिभाइस लेखौँ होइन। यो आउँछ आउँदैन चेक गर्नु है त। या5 आयो। यसमा पनि हामी हेडिङहरू युज गर्न सक्छौँ, जम्मा टोटल हेडिङ 6 सम्म हुन्छ। म यसलाई हेडिङ 1 राखिदिन्छु, क्लोज ट्याग H1 होइन, 5 आयो। त्यस्तै गरी योभन्दा तल फेरि हेडिङ 1 राखिदिउँ ल, यसलाई हेडिङ 2 राखिदिउँ ल। इक्जाम्पल अफ आउटपुट डिभाइस है, आउटपुट डिभाइस होइन, फेरि क्लोज ट्याग H2 भनेर राखिदिएँ। हेडिङ 1 भन्दा हेडिङ 2 अझ स्मल हुन्छ है साइज, हेडिङ 6 सम्म हुन्छ, ख्याल गर्नु होला है। यसरी हामी अनअर्डर लिस्टमा राख्नु पऱ्यो भने युएल ट्याग के अरे युएल ट्याग अनअर्डर लिस्टमा राख्नु पऱ्यो। यो ट्यागहरू युज गरेपछि हामी त्यसरी लिस्टहरूमा राख्नु पऱ्यो भने यो ट्यागहरू युज गर्न सक्छौँ। अहिलेको लागि यति गर्नु होला है।